हरे आइपुग्यो राम अयोध्याको दरबारमा भनेर खैँजडी प्रुङ प्रुङ पार्ने बित्तिकै त्यो गाउँको बुढाहरूले न आफ्नो छोरीहरू भान्जीहरू उठाउनै पर्ने। 60वटा खैँजडी एकै ठाउँमा बजायौँ, जुरुम अति रमाइलो हुँदो रहेछ। 20 जना केटीहरू 60वटा खैँजडी एकै ठाउँमा मजाले त्यसरी मिलेर गाइयो। त्यो मनमुटाव भएन। दिनभरि झ्याइँ पटौँ झ्याइँ पटौँ, आफू भर्खर लोर्के तन्देरी कहाँ दिनभरि बसे भए हुन्थ्यो, रातभरि पनि बस्थेँ। अझै त्यसको असर त पऱ्यो नि, रातभरि पनि बस्थेँ। बिहान 5 बजे दौडिएर गएर 9 बजे परीक्षा दिएको, भने जति नम्बर त आएन नि। म त मैले भन्नुपर्दा त हाम्रो टोली बुढो भयो, नयाँकाले सिकेनन् जानेनन् भन्ने हो। नयाँहरूले किन चासो राखेनन् राखेनन्। अब जेनेरेसन फरक भएपछि अलिअलि
अझ मैले त कता सुनेको थिएँ, मुखै तितो बनायो तिते करेलीले भनेर चुड्का नआउँछ आजभोलि त भन्।
हो यता यता अलिक बिग्रिन थालेछ। त्यो त चुड्का होइन, त्यो लोकगीतलाई चुड्का बनाउन थालेछन्। त्यो चाहिँ हामी मन पराउँदैनौँ। त्यो चाहिँ के छ, भाउ नै लाउँदैन क्या। तिते करेलीले, यो पनि तिते करेली हुन्छ त, मलाई लट्ठै बनाए झिमझिम करेली गर्ने घुम्या केटाहरू चाहिँ रे घुम्या घुम्या, त्यो हुँदैन क्या। ए मनोरञ्जनको साधन त अहिलेको जस्तै हो, तर यो ऊ थिएन के अरे, हार्मोनियम सार्मोनियम गिटार के थिएन, त्यही मादल र खैँजडी मात्रै हो। बाँसुरी, मादल, खैँजडी, त्यो बिन्जा के भन्छ मुजुरा,
झ्याउरे चुड्काहरू कतिको हिँड्नुभयो तपाईँ?
अब त्यो त बेसरी हिँड्ने। छुट्टी भएको बेलामा कतै स्कुल बिदा भएको बेलामा कतै त्यस्तो राम्रो रमिलो भयो भने पुगिहाल्ने, कति हिँड्ने झ्याउरे चुड्कामा त। त्यस के अरे गनेर र भनेर साध्यै छैन। जति घटना घट्यो रमाइलोको घटनाहरू मात्रै भयो, रमाइलोको त वर्णन गरेर साध्य लाग्दैन नि। त्यो अप्रिय घटनाहरू चाहिँ कतै घटेन, कतै बाज्ने, कतै के गर्ने, भनाभन हुने, त्यस्तो घटेन मेरो पालामा, मेरो टिमसँग हिँड्दाखेरि क्या।
को को थियो तपाईँको टिम?
यो गाउँको चाहिँ मेरो टिममा राणागामको छुडाबहादुर सिंजाली भन्ने गोपे र डम्बरबहादुर आले भन्ने राणागामका, कोलेघाटका नेपाल सिंह भन्ने र केहर सिंह भन्ने गुरुङ थियो। अहिले ऊ इन्डियातिर कता बेपत्ता भयो। र यो गाउँको त हामी अगुवा भइहाल्यो, लाले र म। पछाडिका परदेशी, पदम मास्की, श्यामकुमार आले, यिनीहरू आज्ञाकारी के, हामीले जे भन्यो त्यही मान्ने, त्यो निम्न खोज्ने, बाटोमा लड्ने, बढी खाने वाग्ने त्यो चाहिँ थिएन क्या। ल है अर्का गाउँमा आएपछि बी केयरफुल भन्दै चाहिँ
अब
त्यता घटना।
के हुन्थ्यो चलन, कसरी जानुहुन्थ्यो, कसरी गीत गाउने, त्यो एउटा एक किसिमले वर्णन गरिदिनु, प्रोसेस भनिदिनु नि त्यसको।
ए त्यो झ्याउरे त रोदी बस्न जाने फल्ना गाउँमा, ल है हामी आउँछौँ भन्ज्यू भनेर गइन्थ्यो। त्यसरी गएर रातभरि त्यही गाउँको बुढापाकाहरूलाई पनि हामीले सम्मान गर्नु पर्थ्यो क्या। त्यही गाउँको बुढापाकाहरूलाई माझामा राख्ने, अनि हामी केटाहरू दाहिने अथवा देब्रे, नानीहरू दाहिने अथवा देब्रे, त्यही गाउँको बुढापाकाहरूलाई चाहिँ माझामा राख्ने अथवा आमाहरूलाई, अनि दोहोरो गाउने मजाले। उनीहरूले जे खान दिन्छन् खाने, पैसा तिर्ने चलन थिएन। अनि त्यसरी गएपछि झ्याउरे भोजमा बोलाउँथ्यो, अनि बल्ल झ्याउरे भोज खाएको बेलामा चाहिँ उसले कति खाइयो हिसाब गरेर कति सकिन्छ आफ्नो गच्छे अनुसार दिइन्थ्यो। र चुड्काको हिसाबमा भन्दाखेरि चाहिँ त्यतिखेरको चलन अलि नराम्रै हो। जुन गाममा जतिखेर गइदिए पनि त्यो गाउँको केटीहरू उठ्नै पर्ने। यसो लहर चल्यो, 5जना साथी ल आज फलाना ठाउँमा जाउँ भनेर गइयो। गएर त्यो गामको त्यो मूल घरै नचिनेको गाममा त गइन्न के अरे, फेरि यही घरमा होला उनी भनेर चिनेकै गाममा गइन्छ। अनि त्यहाँ गएर हरे आइपुग्यो राम अयोध्याको दरबारमा भनेर खैँजडी प्रुङ प्रुङ पार्ने बित्तिकै त्यो गामको बुढाहरूले न आफ्नो छोरीहरू भान्जीहरू उठाउनै पर्ने, ल फलाना गाउँको बाबुहरू आएछ ल उठ भनेर नाच्नै पर्ने त्यो नानीहरूले। अनि जब रिमरिम उज्यालो भयो खाजापानीको व्यवस्था हुन्थ्यो। कहिले दिनभरि रमाएर पनि बसिन्थ्यो, कहिले बिहान के अरे 10-12 बजीतिर फर्किन्थ्यो। पहिला उठ्नै पर्ने, अहिले चाहिँ अलिक फेरिएको थियो। अहिले चाहिँ खबर गरेर मात्रै गइन्छ। अहिलेको साल गइएन भनौँ न, पोहोरसम्म गएको थिएँ।
अब बिना खबर गऱ्यो भने वास्ता हुँदैन।
हुँदैन, बिना खबर गयो भने वास्ता हुँदैन अहिले त। अहिले पहिला खबर गर्ने, खबर गरिसकेपछि उनीहरूले तयारी गर्न पायो नि त, पुरा के खुवाउने त त्यो गाम्लेलाई भनेर ट्याक्क खसी हो कि सुँगुर हो कि राँगो हो कि उनीहरूले अड्कल गरेर राख्ने। अनि जब के अरे छिमेकी गाउँको झुड्केहरू पुग्छन्, पुगेर हारमा बस्ने बित्तिकै पहिला खाना दिइहाल्ने। अनि भोलि बिहान तपाईँहरू के चाहिँ खानुहुन्छ त भनेर उहाँहरूले सोध्छ। सोधेपछि हामीलाई ठुलो पर्दैन, यो सानो भए पनि हुन्छ भने नि भयो, यता ढाल्नुहोस् भने नि भयो, त्यो अनुसार पैसा तिर्नु सक्नु पऱ्यो क्या। अहिले चाहिँ त्यस्तो चलन छ। रमाइलो गर्छ। एक दुई ठाउँमा गएँ यता सेतीपारी भन्ने ठाउँमा, त्यहाँ जाँदा त खाउन्जेल खाइयो, खाइसकेपछि पनि झोलामा हालेर पठाउने चलन रहेछ क्या। घरमा पनि ल्याइआयो क्या, हामीलाई थाहा थिएन। बल जबरजस्ती बुढाहरूले भिराइदिने, कहाँ हुने भाइ, हाम्रो यहाँको चलन यस्तो छ, लैजानुहोस्, लानै पर्छ तपाईँहरूलाई, हाम्रो चलनै यस्तो छ। कतिजना त्यहाँ चुड्का लाउनु गइया, त्यही किसिमको ब्यागै जस्तो यो सोपिङ ब्याग हुन्छ नि, प्लास्टिक स्लास्टिक जस्तो, कुन बेला जो गर्न पठाउँदो रहेछ कि नि, फ्याक्ट
अनि तपाईँले तिर्ने चाहिँ तपाईँहरूको आफ्नो हिसाबले हुन्थ्यो कि के हो, के हुन्थ्यो सिस्टम?
तिर्ने आफ्नै हिसाबले हो, न कि उनीहरूलाई घाटा भनेको कति नपरोस्, त्यो खानपिनको मात्रै नभइकन त्यो नानीहरूको दुःख शास्ति पनि होस्, निमेक पनि होस् के, ज्याला पनि पाकोस्, बढी नै जाओस्, उनीहरूलाई घाटा नपरोस्, त्यो पाराले तिर्नुपर्छ। नत्र त सानो काट्नुहोस् भयो भन्नुपर्ने स्थिति नै आउँछ कहिले।
त्यसरी तपाईँहरू अर्को गाउँमा जाँदाखेरि त्यस्तो इगो प्रब्लमहरू हुँदैन केटाहरूसँग? झगडा हुने, न्यु खोज्ने तरिका केही पनि हुँदैन?
त्यो हुन्थेन। यस्तो हुन्छ क्या, त्यो बाटोघाटो चौता के अरे जात्रा मेलामा उनीहरू लड्या रहेछन् बाज्या रहेछन् भन्ने त्यही निममा जानेहरू चाहिँ हुन्थ्यो। तर प्रायः जसो हामी 10 खालसम्म यो धरमपानी ज्ञानपा भन्ने ठाउँमा गयौँ। 10 खाल एउटै आँगनमा 10 गाउँले क्या छुट्टै छुट्टै खालले बजायो। नानीहरू पनि ठुलो गाउँ रहेछ, थुप्रो नाच्ने आफ्नै पाराले गीत गाएछन्। त्यो नानीहरू चाहिँ 10 मिनट यहाँ नाचे, 10 मिनट यहाँ, चार चारजना त्यो तिनजना कति बाफ पुग्छ, 10 मिनट यहाँ नाचे, 10 मिनट त्यस्तो रोटेसन गरेर नाचिदिएपछि त त्यही इगो सिगो केही पनि हुँदैन, पर्दैन, बरु ढोकभेट हुन्छ। पल्लो गाउँको गेन्चोरी एक गाउँले, राणा गाउँले एक गाउँले, पाटिकेली एक गाउँले बसेर त आफ्नो आफ्नै भयो नि, तपाईँ पनि आउनुभएको भने ढोकभेट बरु हुन्छ।
इगो पर्ने चाहिँ हुँदैन। कुनै कुनैले निम खोज्छ अरे भन्ने सुनेको थियो, हामीले चाहिँ देख्नु परेन।
त्यो एकदम सौहार्दपूर्ण थियो वातावरण त्यो बेलामा, वातावरण एकदम सौहार्दपूर्ण हुन्थ्यो,
एकदम सहज। त्यो गाउँले त पुरा रेडी भएर बस्छ नि त। अलिकति एउटाले बिरालो जस्तो कुरा गऱ्यो भने त च्याप्प त्यो गाउँलेले पहिला कुन गाउँको केटो हो त्यो अलि निफुल्किनु मात्न खोजेको, त्यो गाउँको खाललाई भन्छन् पहिला, है तपाईँको गाउँको बाबु हो क्या हो, अलिक बिठाइ जस्तो देखिन्छ है भनेपछि उसकै गाउँको केटाहरूले फेरि उसलाई कन्ट्रोल नियन्त्रण गर्छ नि। अनि आफ्नै गाउँको केटाहरूले त्यसलाई जुन चाहिँलाई नियन्त्रण गर्नुपर्ने थियो त्यसलाई सकेन भने पुरै जुन गाउँमा गइयो त्यो गाउँले पुरै मिलेर सम्झाइहाल्छ नि, हेरिहालेर सम्झाउँछ नि, हुँदैन हुँदैन बाबु यसो गर्नु त भनेर पुरै हेरेर
सकेसम्म अप्रिय घटना घट्न दिन्थेन।
दिँदैन। त्यस्तो हुन्छ।
त्यो भनेको त्यो बेलाको एउटा चिनजान उगरको एउटा सिस्टम पनि हो है।
हो, चिनजान नभइकन त नभएको ठाउँमा त को गइन्छ र। अलिकति सानोले भेटेको हुन्छ नि, जस्तै शरणको ससुराली जान्छ भने शरणलाई अघि लगाएर गइन्छ, मेरो ससुराली जान्छ भने म अघि लाग्छु। अब पोहोर गइयो हामी जयरामको सम्धीकोमा, उहाँ के अरे जुगेडी, उसलाई अघि लगाएर गयौँ क्या। अनि उसले यो मेरो पुसै यो मेरो काका भन्दै फेरि साइनोपा सुरु भयो, सबै आफ्नो भयो त्यहाँबाट। त्यो गरियो ढङ्ग पोहोरसम्म, यसपालिबाट अब सक्दिनँ भनेर हाँपेको।
अब यो चलन चाहिँ अहिलेसम्म पनि छ।
छ छ जतासुकै छ अहिलेसम्म मेरोमा त्यो
तपाईँहरू भर्खरको लोर्के हुँदाखेरि र अहिलेको केटाहरू के छ डिफ्रेन्स?
अलिअलि त्यो जेनेरेसन अनुसार त भइहाल्छ नि। अब त्यो बेलामा नाचगानै भनौँ न, नाचगानै फरक पाराको हुन्थ्यो। त्यो बेलामा हाम्रो पालामा धेरै जसो त्यो भजनै चुड्का मसिनमा अघि मैले भने नि आइपुगे रामा भन्ने हुन्थ्यो। अहिलेको चाहिँ ठुल्ठुलाको बजारैमा भन्ने हुन्छ, अनि त्यो छुट्टै हुन्छ। अब त्यो के अरे आउने जाने वातावरणै त्यो छुट्टै भयो। अनि जेनेरेसन फरक भएपछि अलिअलि
अझ मैले त कता सुनेको थिएँ मुखै तितो बनायो तिते करेले भनेर चुड्का नआउँछ आजभोलि त भन्।
हो यता यता अलिक बिग्रिन थालेछ। त्यो त चुड्का होइन, त्यो लोकगीतलाई चुड्का बनाउन थालेछन्। त्यो चाहिँ हामी मन पराउँदैनौँ। त्यो चाहिँ
अब त्यो उनीहरूले नयाँपन खोजेको हो कि तिनीहरूको त्यो क्रिएटिभिटी सकिएर अनि अर्काको ल्यायो त?
त्यो क्रिएटिभिटी नभएरै हो, अर्काको सापट्टि माग्यो रातकानी बाटो गरेर। हामी चाहिँ जे देख्यो त्यही गाउँथ्यौँ, जहाँनिर जे छ। यत्रो नानी नाचेको देख्यो भने ए आफू त सानी नानी वैशाले भएछ जमानी भन्ने यत्रो नानी देख्यो भने उनीहरू जत्रोसँग नाच्ने भने ती त्यहीका रेलीले भन्ने।
अनि अब त्यसरी अर्को ठाउँमा जानुहुन्थ्यो, दिदीबहिनीहरू भेटघाट हुन्थ्यो, रमाइलो हुन्थ्यो, कि भर्खरको केटा भर्खरको केटी, अब माया साटासाट हुन्थ्यो कि हुन्थेन? के
माया साटासाट हुन्थ्यो, यस्तो माया साटासाट हुन्थ्यो कि अति चोखो। किनभने त्यो गाउँको दाजुभाइ पनि त आफ्नो बहिनीहरूलाई नचाउन आउँछन्, त्यही गाउँको दाजुभाइहरू पनि त आफ्नो बहिनीहरू भान्जीहरूलाई त्यसरी नै नचाउन आउँछन् नि, ठुर्का लाउन आउँछन् नि। त्यस कारण आफू पनि जोगिएर नाच्नुपर्छ त्यहाँ। त्यहाँ आफ्नै दिदी पुगिराखेको छ त्यो गाउँमा, आफ्नै मामाहरू छन्, आफ्नै माइजूहरू छन्, तिनकै छोरीहरूलाई नचाउनु पर्यो, बहिनी पर्नेलाई नचाइया कतिपल्ट। एउटा एक्टिङ त हो नि, बहिनीलाई पनि लगाइदियो माया भन्नुपर्ने हुन्छ। लगाइदियो माया भन्यो भन्दैमा झ्याप्प के अरे अँगालो मार्न त भएन नि। त्यस कारण असाध्यै चोखो हुन्थ्यो र त्यति एकदमै हातनातै नपर्नेहरू कुनै कुनै त माया बसेरै ल नि त फल्नालाई कुरो मिलाइदिनुहोस् भनेर आखिरमा उसो मागेर लिएर आउने फेरि ल्याउनु त कुरो मिलाइदिनुहोस् भनेर अथवा फकाइ त दिनुहोस् भनेर त्यसरी कतिको त त्यसरी हिँड्दा पनि बिहा हुन्थ्यो। जस्तो उहिले ठुला ठुला लडाइँहरूमा जमानामा त्यो शत्रु पक्षलाई हराएर तिनीहरूको टाउको काटेर उनीहरूले रमाइलो गर्नको लागि त्यो टाउको खेल्दा खेल्दा टाउको लाता लारेर खेल्दा खेल्दा अहिले फुटबलमा विकास भयो नि, अरे नि त हो। हो त्यस्तै कुनै मनोरञ्जनको कतै जाँदा मन बहलाउने र रमाइलो गर्ने उद्देश्यले मात्रै यो के अरे चलन चलेको होला जस्तो लाग्छ। म त्यो बिहेबारीको उद्देश्यले होइन, बिहेबारी त त्यो नभए पनि त हुन्छ नि, कोही त कति पनि ननाच्ने कति पनि नगीत गाउनेको पनि बिहा हुन्छ नि, कहिल्यै रोदीमा नहिँड्नेहरू हुन्छन्, त्यसको उद्देश्यले होइन होला भन्नु। अरू अरूमा कतै कतै यसरी गीतमा बाजेर लहरे अरे पनि भन्ने सुनियो। बरु हामीहरू हिँडेको ठाउँमा त कसले धेरै रमाइलो गर्न सक्छ त्यसको कम्पिटिसन मात्रै भयो क्या। के अरे यताको खाल मजाले गीत गाइरहेको छ, यताको खाल एकदम मजाले के अरे नाच्ने गीत गाउने झटक पार्ने, अनेक झटक पार्ने हुन्छ क्या, सङ पार्ने भन्छ त्यसलाई, अभिनय गर्ने। त्यो गर्दाखेरि यताको खालको मान्छे टुवा परेर हारेर उनीहरूको गीतै नआएर जुरुक्क उठेर गएको चाहिँ देखियो।
त्यो पनि एउटा कम्पिटिसन त हो नि हैन?
त्यो पनि एउटा कम्पिटिसन हो। कसै कसैको चाहिँ असाध्यै राम्रो पनि देखियो। झटकै पार्ने हामी आफैलाई टुवा पर्ने खालको के अरे परेर हेरौँ हेरौँ लाग्ने खालको, तर त्यसो गर्नु हुँदैन है भन्यो, सकिन कसै कसिनु पर्ने के त्यो इज्जतको लागि। त्यो कम्पिटिसन चाहिँ हेरियो, त्यो गीतले डोमिनेट, त्यो गीतले हान्ने डोमिनेट त्यो शास्त्र सम्बन्धी दोहोरो खेल्थे अरे के उहिले, जस्तो श्लोकमा खेल्छन् नि, उहिले बिहाबारीमा श्लोक चल्थ्यो। त्यस्तै गरेर शास्त्र सम्बन्धी, शास्त्र भन्नाले हामी के बुझ्छौँ र त्यही रामायण, महाभारत, कृष्ण चरित्र, यिनीहरू यी विषयहरूभित्र रहेर दोहोरी खेल्थे अरे भन्छ। कुनै कुनै चाहिँ त्यो खेल्दा खेल्दा त्यो खानपिनको व्यवस्था पनि हुन्छ के अरे, खेल्दा खेल्दा झगडा पनि पर्छ अरे, पर्यो अरे भन्ने चाहिँ सुनिएको थियो, तर आफ्नो पालामा परेन त्यो त।
मैले ढिलो घुसेको घर जान अनि कसरी आउनु?
4-5वटा खाल भएर गीत गाउन गएको बन्दीपुर फलाम डाँडा भन्ने ठाउँमा 4-5 खाल भइगएछ भनौँ न। राति एकछिन त आफ्नो पाराले गीत गाइयो, भोलि त सबै साथीहरू एकै ठाउँमा गीत गाउँ ल, सबै मिलेर एकै ठाउँमा गीत गाउँ भनेर 60वटा खैँजडी एकै ठाउँमा बजायौँ। जुरुम अति रमाइलो हुँदो रहेछ। 20 जना केटीहरू 60वटा खैँजडी एकै ठाउँमा मजाले त्यसरी मिलेर गाइयो। त्यो मनमुटाव भएन। हलथुम्का बेलथुम्का कोरिखा भँगेरी हाम्रो गाउँ र त्यही फलाम डाँडामाथि के ढाडगाउँ 5 गाउँले भएर एकै ठाउँमा दिनभरि नचाइयो। त्यो फलाम डाँडाको मात्रै केटीहरू नपुगेर माथिल्लो गाउँको कि ढाड गाउँको समेत बोलाएर त्यसरी मिलेर भरि नाचियो, नाचगान गरियो। त्यो मनमुटाव भन्ने भएन।
अब त्यो बेलाको त्यो रमाइलो क्षणहरू रेकर्डिङ गर्ने कुनै सिस्टम थियो, प्ले छ कि छैन त्यस्तो?
त्यो त अलि पैसावाले धनाढ्यहरूले मात्रै किन्न सक्थ्यो। जस्तो भनौँ न हाम्रो 1 नम्बर वडाभरिमै मेजर बाघ मात्रै थियो होला। यो ब्रिटिसको लहरहरू ल्याउने हो, त्यही पनि इन्डियाको लहरहरू पनि किन्न सक्थेन, यहीँको बाहुनहरूले पनि किन्थेन। उनीहरू त बाहुनहरूलाई त त्यो के अरे रङ्गरसको त मतलब हुँदैन नि, सकि सकिन्न किन्ने होला उनीहरूले त। नत्र त्यही हङकङको ब्रिटिसको लौरीहरूले मात्रै ल्याउन सकेको थिएँ, त्यो रेकर्ड गर्ने चलनै हुन्थेन त्यतिखेर।
त्यो सबै सम्झना मात्रै होइन त, तपाईँले जति दिमागमा छ त्यति मात्रै होइन त। अब त्यो चिजहरू तपाईँ सही जान्छ होइन त।
के अन्त गयो। त्यसो भएर तपाईँहरू त गीत गाउन सत्य सिपालु हुनुहुन्छ नि, गीत गाउनु न भन्छन् कि हामीलाई। ए बाबु हो जहिले खायो खिरे खिरे गयो धीरे धीरे। त्यतिखेर रमाइलो थियो, ढङ्ग पुगेको थियो, जोस थियो, जाँगर थियो, रस थियो। अहिले केही छैन, केही छैन, के कहाँबाट आउँछ गीत? त्यसै कर्नला बाबु हो।
अनि भाकाहरू तपाईँलाई याद छ कतिवटा भाकाहरू हुन्थे, के के
ए भाका त हजारौँ हुन्छ नि,
चुड्काको भाका
थुप्रो हुन्छ नि,
तपाईँलाई कतिवटा याद छ?
आउँछ होला थुप्रै आउनु त, स्वरै हुँदैन र पो त अहिले त।
ट्राई गर्नु न दुई चारवटा।
हुँदैन मेरो स्वरले त अहिले त।
तपाईँभन्दा बुढा बुढा मान्छेलाई गाउन लगाइसकेँ मैले, नक्कले बुढा, अछामी बुढा।
उहाँहरूको स्वर आउँछ, मेरो मात्रै हो कि नआउने? ऊ त्यो हाम्रो लाल दाईहरूको नि आउँछ नि, मेरो मात्रै हो नआउने। जस्तो अघि मैले कसरी भनेको थिएँ, होइन पुग्यो नानी, के अरे रामा भन्ने, होइन पुग्यो रामा अयोध्याको दरबारमा, यस्तै गीत हो, अर्कै भाकामा गाउन सकिन्छ। होइन पुग्यो नानी लौरीको बारमा मै पानी, त्यस्तै गीतलाई अर्को भाकामा गाउनु मिल्छ। अरू लामो लामो भाकाहरू चाहिँ थुप्रो हुन्छ। अब यो आजकलको भाका पनि थुप्रै जानेको छु, मेरो त स्वरले हुँदैन क्या होइन। अरूलाई त आउँछ, अरूको त सबैमा।
अनि चुड्का बाहेक झ्याउरेहरूमा कति हिँड्नुभयो?
झ्याउरेमा त उही के अरे अलिक उपद्रै रमाइलो तालमा मात्रै हिँड्ने हो, त्यति के अरे सिरियसली टिम मिलेर फल्ना ठाउँमा यसरी दोहोरी गाउने है भनेर त्यति हिँडिनँ।
के अहिले यो कल्चरहरू बिस्तारै छोडिँदै जानुमा के यो टेलिभिजन, रेडियो, क्यासेट प्लेयर, अहिले त आएर मोबाइल, युट्युबहरू छ, यो हो त कारण?
यो पनि होइन होला। त्यसले त एउटा के अरे श्रव्य दृश्य मात्रै देखाउँछ, आफ्नो कला गला, आफ्नो एक्टिङ सेटिङ त्यो त हेर्न पाइँदैन नि, देखाउनु पाइँदैन, हेर्न पाइँदैन।
आफू
आफ्नो क्रिएटिभिटी देखाउनै पाउँदैन, आफ्नो मात्रै नभइकन अरूको पनि हेर्न पाउँदैन नि, आफ्नो आफन्तहरूको।
मुख्य कुरा सहभागिता हुँदैन आफ्नो।
त्यही कारणले अहिले चाहिँ हाम्रो यहाँ मात्रै हो त्यति लस भएको भनेको। अन्त त चुड्काको विषयमा त हराएन, झ्याउरे चाहिँ अलिक पछि नै परेको हो कि।
अनि यहाँ पनि त्यो किन होला त यहाँ चाहिँ सिप भएको केटाहरू नभएको?
खै त्यही त जेनेरेसन फरक पऱ्यो के भयो कि यो। म त मैले भन्नुपर्दा त हाम्रो टोली बुढो भयो, नयाँकोले सिकेनन् जानेनन् भन्ने हो। नयाँहरूले किन चासो राखेनन् अब।
तपाईँको छोरो मलाई विश्वासै लाग्दैन विज्ञान एकचोटि पनि गएन होला चुड्का नचाउनु। गयो त विज्ञान
को मैले थाहै पाएन त्यो गएको गएन होला।
भनेपछि हामीले सिकाएनौँ।
सिकाएनौँ हिँडाएनौँ। अनि हामीले के गर्यौँ भने त्यो धेरै पढाइमा पेल्यौँ, बाआमाको नजिक नाच्न गाउन दकस मान्ने बनाइदियौँ क्या हामीले। हाम्रो पुरा के अरे वातावरण नै त्यस्तो बनिदिएर पनि हुनसक्छ। अलिकति बाआमालेहरूले पनि फेरि छोडिदिनु पर्ने हो।
अब त्यो के राम्रो हो कि नराम्रो होला त?
संस्कृति, आफ्नो संस्कृति धान्ने उद्देश्यले त त्यसलाई राम्रो भन्नु मिल्दैन के अरे, नराम्रै हो भन्नु पर्यो। तर त्यो स्कुलमा हिँड्ने बालबालिकाहरूको लागि चाहिँ यो अलिक यसले असर नै पार्छ क्या। मेरै उदाहरण भन्छु, म एसएलसी दिन जाँदा भोलिपल्ट इकोनोमिक्सको परीक्षा थियो, आज ग्याप थियो। यो आले कान्छो छ नि, र पोखरी हालेको दाजुभाइको यहाँ छेवर भनौँ न, वर्तमान थियो, व्रतबन्ध थियो, दमाई हालेको आइदिएँ यहाँ हेर्न। दिनभरि झ्याइँ पटौँ झ्याइँ पटौँ, आफू भर्खरको लोर्के तन्देरी, कहाँ दिनभरि बसे भए हुन्थ्यो, रातभरि पनि बस्थेँ। अझै त्यसको असर त पऱ्यो नि, रातभरि पनि बस्थेँ। बिहान 5 बजे दौडिएर गएर 9 बजे परीक्षा दिएको, भने जति नम्बर त आएन नि। यस्तो हुन्छ कि अब जस्तो शुक्रबार हो परहेजमा बसेर अलिकति गाउँको मेजर बुवाले जस्तो अलिक हेडिङ गर्न सक्ने, अलिक मुख्य जस्तो लिडरसिप गर्ने मान्छे भए त हुन्थ्यो। तोकेको अवधिमा मात्रै रमाइलो गर्ने भनेर आज नि प्रागुङ भोलि नि प्रागुङ, रातभरि रातभरि कहीँ ठक्या छ ठक्या छ, स्कुलको होमवर्क छैन, के अरे क्लास वर्क छैन, स्कुल गयो निद्रा लाग्छ, टन्न जाँड खाने जाने, मास्टर पिट्ने गरिदियो भने बर्बाद होइन। र त्यसले गर्दा पनि हामीले अलिक परहेजमा राख्यौँ क्या हाम्रो नयाँ पिँढीलाई। त्यसले गर्दा नै यो भेगमा हाम्रो ठाउँमा चाहिँ अलि पछि परेको हुन्छ।
अनि त्यो गीत चाहिँ अब एउटाले निकाल्ने हुन्थ्यो कि सबैले निकाल्थ्यो?
यसो हुन्छ, त्यो क्रम मिलाउनु पर्छ, पालो पालो सबैले निकाले नि हुन्छ। यदि अरूले पनि के अरे साथीहरूले 1 घन्टा 1.5 घन्टा अथवा 5-10 मिनट गाएनन् भने एउटैले गाइरहने हुन्छ। छोप्नु चाहिँ सबैले छोप्नुपर्छ, नत्र ऊ एउटाको बिजोग हुन्छ कि गाउने।
ए, अनि के त्यसमा आफ्नो स्वरले गाइरहने हो कि एउटा कथा नै हुन्छ कि के हुन्छ त?
होइन, कथापट्टि लाने भने त कथा मात्रै हुने भयो। हामीले चाहिँ त्यो कथापट्टिको त्यस्तो सिकेनौँ पनि, जानेनौँ पनि। जस्तो ज्ञानचरमा एउटा दाइ छ, गौरबहादुर गुरुङ भन्ने चिन्यो, भलिबल प्लेयर थियो नि गौरबहादुर गुरुङ भन्ने ज्ञान, उसको दाइ क्या जुनसुकै शास्त्रबाट पनि कथाको मात्रै गाउँथ्यो। फर्किने बेला मान्छे रहिदिन्थ्यो बिछोडको के छन्, अझै पनि मभन्दा तन्देरी देख्छन्, तर धेरै जेठा हुन्। तर हामीले चाहिँ यसो गर्ने हो, हाम्रो प्रायः ऊ नै यो हुन्थ्यो क्या, जाने बित्तिकै आइपुग्यौँ हामी भनेर खबर दिएको जस्तो गर्ने, त्यहाँबाट देवी देवता भाकल गर्ने, हामीलाई रक्षा गर्नुहोस्, फलाना ठाउँको देवी फलाना ठाउँको देवता भन्ने हो। अनि यसै गाउँको के के कस्तो छ सिमे भुमे भन्ने हुन्छ नि, उनीहरूलाई शरण माग्यो। त्यहाँबाट सन्चो बिसन्चो के छ भन्यो, सन्चो बिसन्चो के छ होला नानीको भन्दै हामी त हतारमा आयौँ कि हिजो अस्ति नै आउनु मन लागेको थियो, आउन पाइएन भन्दै लग्यो। त्यहाँबाट आइपुग्यो, त्यो पानी खाने तिर्खै मेटियो भने जस्तो क्या, नानीसँग भेट भयो भने अब माया लाउँदै गरौँ त नि उज्यालो हुन लाग्यो भने ल माया लायो, उसलाई चाहिँ लाउने, मेरो साथीलाई लाउने, मलाई नलाउने भन्दै लग्यो। अनि अलि 12 बजीतिर 10-12 बजीतिर खानसान खाइसकेपछि माया मात्रै लाएर भएन, अब कि त यहीँ पाला हामीलाई नै, कि त हाम्रो घरतिर जाऊँ भने म तपाईँलाई रानी जस्तै बनाएर पालौँला भने क्रम मिलाएर गाउने हो क्या। त्यसो भन्दै लग्यो। अनि चाहिँ छुट्ने बेलामा चाहिँ कसरी छोडेर जाने, फेरि अर्को पटक जवान साँचेर बस्नु, फेरि आउँला, बिदा भएर राम्ररी बस्नु भयो भनेर बिदा भएर अनि त्यस्तो क्रम हुन्थ्यो क्या। केटीहरूले गीतबाट फर्काउने चाहिँ हुँदैन, तर मुखबाट त त्यो जुन माया लगाम अथवा के हाम्रो घर जाऊँ कि तपाईँ पाल्नुहोस् कि मेरो कान्छी म कान्छी बनाउँछु रानी पाल्छु भन्नु थालेपछि त केटीहरूले साता खान्थ्यो नि फेरि।
गीतबाट फर्काउने कुरा।
फेरि बनाउँछ त्यत्रो बुढोहरूसँग जान्छ हामी, हाम्रो आँखा पछाडि छ त भन्दै नाच्ने हो।
टोपी पो ल्याएको त बुढा।
के भने लानु सक्छ भने सबैले लैजाऊ, सबै चढिदिने हो यहाँ, घक्रकै गर्ने फेरि केटाहरूलाई त। अनि नाच्नु मन के अरे केटाहरू कसरी नाचे त्यस्तै गरेर नाच्नु सक्ने रमाइलो गर्छन् क्या, गरिन्थ्यो गर्छ। अनेक आइटम हुन्छ कि त्यहाँ पनि त्यो फकाउने तरिका पनि, माछा मार्न जाउँ नानी, माया त्यतै लगाउँला भन्ने, गाई चराउन जाऊँ भन्ने, हँसिया नाम्ला लट्ठी केही दायाँ हालेर खेलौँ
ए भनेपछि प्ले पनि हुन्थ्यो, नाटक पनि हुन्थ्यो।
अनि प्ले जस्तो नि हुन्छ, नाटक हुन्छ। त्यो चाहिँ केटाहरूको एक्टिङमा भर पर्छ। केटाहरू सुरु गरेपछि केटीहरूले झन् झन् उल्टो लोतै पार्छ। कसरी भने पिँढीमा बसेर सिकाउने बाबाआमा हुन्छन् क्या, यसो गर्नु यसो गर्नु भनेपछि उनीहरू चम्किहाल्छन्।
ए अनि त्यो भाउ लाउन जाने भने त्यही हो,
भाउ लाउनु जाने भनेको त्यो हो। तर अहिले यताको त्यो के अरे अघि भनिएको थियो नि तिते करेली भन्ने, अहिलेको नाच चाहिँ के छ भाउ नै लाउँदैन क्या। तिते करेलीले, यो पनि तिते करेली हुन्छ त, मलाई लट्ठै बनाए झिमझिम करेली गर्ने घुम्या केटाहरू चाहिँ रे घुम्या घुम्या, त्यो हुँदैन क्या। यता त हाम्रो पालामा त अझै पनि यो भेगमा त्यस्तै छ क्या। साथीहरूलाई ल नारी विचार गरेर हाम्रो माया छ छैन भनेर गीत झिक्थ्यो। कुनै कुनै साथीहरू त पक्कै झाँक्री भएर आउँछन् के अरे, नाउँलै हल्लाएर खरानी लिएर फुफू नै गर्छन् नि। ठ्याक्कै नाटक जस्तै हुन्छ क्या। हाम्रोमै अहिले रामकाजी मात्रै छ त्यस्तो गर्न सक्ने। फेरि गीत गाउनु त स्वर आउँदैन, मजा त्यो।
ऊ चाहिँ भाउ मात्रै लगाउने।
भाव मात्रै लाउने हो, अनेक गर्न लाने।